हेमन्त सेना हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
रबि लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। उहाँ हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट सक्नुभयो र आज नेपालीहरूकै त्यहाँको प्रवासी नेपालीहरूको कार्यक्रममा उहाँ त्यो कार्यक्रम स्थलमा जाँदाखेरि त्यो भिडभाड, त्यो उत्साह देख्दाखेरि रबि लामिछानेको क्रेज एउटा हलिउडको सेलिब्रेटीको भन्दा कम देखिँदैन। रबि लामिछानेले के जादु गरिरहेछन् पछिल्लो समय जताततै उनको चर्चा, हिजोका दिनमा विरोध गर्नेहरू पनि अहिले मुख बन्द गर्नुपर्ने परिस्थितिमा छन्, कसैले समर्थन पनि गरेको छन्। रबि लामिछानेको यो उत्साह, यो भिडभाड, यो चामले के सङ्केत गर्छ?
रासोपा सभापति रबि लामिछाने 2 दिनको भाजपाको औपचारिक भ्रमण सकिसकेपछि अहिले भारतमा विभिन्न जागिर पेसा व्यवसायको सिलसिलामा बसोबास गर्दै आएका प्रवासी नेपालीहरूसँग भेटघाटको कार्यक्रम चलिरहेछ। भेटघाटको कार्यक्रममा उनी गइरहँदाखेरि त्यहाँ देखिएको पुष्पवृष्टि हेर्नुहोस्, आज पुरै गाडी नै चाहिँ रातो रङ्गिएको छ हैन। त्यति मात्र होइन, त्यहाँ ठुलो हल, त्यो हलमा त्यो अट्टाइ नट्टाइ मान्छेको त्यो उपस्थित देखिया छ। त्यसले चाहिँ के देखाउँछ भन्दा टाइगर अभि जिन्दा आयो भन्ने टाइपको देखाउँछ के। हेर्नुहोस्, खेल सुरु भयो। अब साँच्चै कि पुराना राजनीतिक दलका नेताहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो बज्यो। आजको दिल्लीको त्यहाँ प्रवासी नेपालीहरूले गरेको कार्यक्रममा रबि लामिछानेको सम्बोधनमा त कतिपय त यसरी चाहिँ तपाईँको फोटो खिच्नको निमित्त, हेर्नुहोस्, छुनको निमित्त आएछन् के। हेर्नुहोस्, नेता भनेको यस्तो हुनुपर्छ के, आम नागरिकले छुन पाऊँ, हेर्नुहोस् त, फोटो खिच्न पाऊँ, स्वागत गर्न पाऊँ, पुष्पवृष्टि, हेर्नुहोस्, त्यहाँ सुरक्षाकर्मीलाई पनि हम्मे हम्मे परेको छ क्या, त्यहाँ जोगाउनै गाह्रो परेको छ।
अब उहाँले भन्नुभयो,
त्यस्तो भिडभाडको बिचमा उनी त्यहाँ कार्यक्रममा दसौँ हजारको त्यहाँ उपस्थिति देखिया छ। भनिसके पछाडि अब यो आजको रबि लामिछानेको दिल्लीको यो चाहिँ भव्य कार्यक्रमले चाहिँ के देखाउँछ भने इलाका तेरो धमाका मेरो भन्ने टाइपको के त्यो देखिया छ क्या। हेर्नुहोस्, अब मलाई लाग्छ यी काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीलाई त नभनौँ होइन, प्रचण्ड त आफै फलातफुलुत गरिसके होइन, तर जसले अझै पनि हामी हो होइन चाहिँ सत्ताको चाहिँ तपाईँको हिजोदेखिको बागडोर सम्हाल्दै आएको भन्नेहरूको चाहिँ निद हराम भएको परिस्थिति छ। हेर्नुहोस्, त्यहाँदेखि अहिले यो चाहिँ भारतको त्यो भव्य स्वागत, त्यहाँका नेपालीहरूले गरेको स्वागत त्यही ढङ्गको, भारतको भाजपाले गरेको त्यही ढङ्गको स्वागत, भारतको सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले गरेको त्यो भव्य स्वागत, 1 घन्टाको त संवाद भएको छ उहाँहरूबिच र त्यो संवाद अत्यन्त फलदायी र भोलिका दिनमा चाहिँ हाम्रो यो डायलग एन्ड चाहिँ तपाईँको त्यो डेभलपमेन्टको कुराहरू जो गरिएको छ होइन, वार्ता पनि गर्ने, संवाद गर्ने, त्यसलाई नयाँ सिराबाट लाने र हिजोका कुराहरू बिर्सिने। हेर्नुहोस्, हिजो पुरानो राजनीतिक दलहरूले जे जे गरे त्यो बिर्सिदिनुहोस्, अब हामी नयाँ सिराबाट जानुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि विश्वस्त भएको परिस्थिति छ।
अब आज रवि लामिछानेजीले
र राजा महेन्द्र पछाडि, राजा वीरेन्द्र पछाडिको पहिलो सम्मान, राजकीय सम्मान रबि लामिछानेले पाइरहेछन्। र आज सम्बोधन गर्दै गर्दा
उहाँले भन्नुभयो कि म यहाँ व्यक्तिगत स्वार्थको लागि आएकै होइन, मेरो व्यक्तिगत केही पनि लेनदेन छैन, म यो देशको लागि, हाम्रो देशको लागि, त्यो सौहार्दताको लागि, दुई मित्र राष्ट्रको यो सम्बन्ध बढाउनको लागि मात्रै आएको भन्नु।
हेर्नुहोस्, पहिलो कुरो त म आफै पनि आँखाको साक्षी छु, रबि लामिछानेमा स्वार्थ कहीँ कतै पनि लुकेको छैन भन्ने कुरा त म आफै आँखाको साक्षी छु। उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले मलाई बोलाउनु भयो, बोलाउँदा शेरबहादुर देउवा र आरजु राणाले 18 महिना तपाईँले प्रधानमन्त्री खाइदिनुहोस् न हजुर भनेर बिन्ती चढाएको र त्यो पत्र नेपाली कागजमा तयारै गरेको क्या, तयारै गरेको। हेर्नुहोस्, एकापट्टि राजसभा सभापति रबि लामिछाने भनेर सिग्नेचर गर्न बाँकी ठाउँ, अर्कोपट्टि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनेर सिग्नेचर गर्न बाँकी ठाउँ, होइन, साक्षी आरजु राणा। हेर्नुहोस्, अनि उनका एक दुईजना कोटरीका टिमहरू।
हेर्नुहोस्, अब गृहमन्त्री दोस्रो पटक हुँदाखेरि उहाँलाई शेरबहादुर देउवाबाट प्रधानमन्त्रीको 18 महिनाको अफर आएको थियो, 17 महिना 29 दिन पनि होइन। मबाट धोका हुँदैन, म वचनको पक्का छु रविजी भनेर उहाँले मौखिक भनिकन लिखितै कागज तयार गरेको त मैले देखेको। मैले उहाँसँग भेट्दाखेरि उहाँले यसरी मोबाइलमा देखाउनु भएको थियो मलाई, हेर्नुहोस् होइन, अहिले बाहिर चाहिँ नगरिदिनुहोस्, तर यस्तो चाहिँ मलाई प्रस्ताव आयो भनेर त्यति बेला भन्नुभएको, त्यो 2 वर्ष अगाडिको कुरा, 2-2.5 वर्ष अगाडिको कुरा, जति बेला उनी गृहमन्त्री थिए। त्यसको एक साता पछाडि सरकार ढल्यो होइन, असारको 15 गते। अब रवि लामिछानेज्यूले नमानिसके पछाडि आर्जु राणा र केपी शर्मा ओलीको घरमा दही चिउरा खान जानुभयो, शेरबहादुर देउवा र आर्जु राणा, अनि दही चिउरे गठबन्धन यता बन्यो होइन। अब त्यस कारणले गर्दाखेरि आज उहाँले जे भन्नुभयो नि त्यो कुरा पुष्टि गर्ने आधार त मेरो आँखाको चाहिँ तपाईँको म आँखाको साक्षी नै हो, I witness भन्छ नि, मैले देखेको, मैले पढेको त्यो सम्झौताको पत्र। हेर्नुहोस्, भनेपछि पछाडि आज जे कुरा उहाँले नयाँ दिल्लीमा गरिरहनु भएको छ नेपालीहरू माझमा कि मसँग कुनै स्वार्थ छैन, स्वार्थ केन्द्रित मेरो यो भारत भ्रमण होइन, मैले त हाम्रो सम्बन्धलाई उचाइमा पुर्याउन पर्यो। भारत हाम्रो विशिष्ट चाहिँ सम्बन्ध भएको मुलुक हो, हाम्रो छिमेकी हो, हाम्रो पानी ढलाउने भारततिर छ, खुल्ला सिमाना छ, नुनदेखि सुनसम्म भारतबाट आयात गर्नुपर्ने परिस्थिति छ, कृषि प्रधान देश भन्छौँ तर सबै कृषिका अनुदान जति यी नेताका कार्यकर्ताहरूले खाए, सबैले चाहिँ झोलामा चाहिँ कृषि फर्म बोकेर हिँडे, अनि चाहिँ कापीमै अनि फाइलमै टमाटर उत्पादन गर्ने, फाइलमै काँक्रो फलाउने, अनि चाहिँ अनुदान खाने, त्यो देशलाई यसरी जर्जर बनाएका थिए होइन। त्यसले गर्दा अब अहिले उहाँले जुन भारतमा चाहिँ भ्रमण गरिरहँदाखेरि मैले विकासका चाहिँ तपाईँको चाहिँ आयामहरूको विषय, पुराना उद्योग धन्दा कल कारखाना कसरी फेरि चाहिँ पुनरुत्थान गर्ने विषय, टेक्नोलोजी ट्रान्सफरका कुराहरू होइन, त्यस पछाडि अहिले विश्व चाहिँ बजार जुन ढङ्गले प्रविधिको हिसाबले चाहिँ अगाडि बढेको छ होइन, एआई प्रविधिमा पुगिसकेका छ, हामी धेरै तल छौँ भने अरू विकासका विभिन्न सहायताहरू शिक्षामा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, जलविद्युतका क्षेत्रमा हुनसक्छ होइन, त्यसगरी धार्मिक चाहिँ तपाईँको चाहिँ यो रुटको कुराहरू हुनसक्छ। जनकपुर त्यत्रो चाहिँ तपाईँको चाहिँ जानकी मन्दिरका पशुपतिनाथको मन्दिर छ, पाथिभरा, मुक्तिनाथ, त्यसमाथि नि अझै संसारले चिनेको त गौतम बुद्ध जन्मेको देश हामीले चिनाउनै सकेनौँ क्या। संसारको अग्लो हिमशिखर सगरमाथाको देश, हामी कति भाग्यमानी छौँ क्या वास्तवमा सदुपयोग गर्न सक्यौँ भने। अनि शान्तिको प्रतीक गौतम बुद्ध जन्मेको देश हो नि त हामी। हेर्नुहोस्, आराध्य देव पशुपतिनाथको र विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ तपाईँको चाहिँ बौद्धनाथ होइन, यी सबै कुराहरू हेर्दाखेरि वास्तवमा हामी त त्यो कस्तुरीले त्यो आफ्नो बासना आफ्नै शरीरमा छ, नाभिमा छ, तर कहाँ बासना आउँछ भनेर सुँगेर हिँडे जस्तो हामीलाई यस्तो बनाइदिए के हिजोका शासकहरूले। त्यस पछाडि आज रवि लामिछानेको भारतमा सम्बोधन हुँदै गर्दा नेपाली नागरिकहरूबिच उनले सम्बोधन गर्दै गर्दा मुख्यतः तिन चारवटा कुरालाई त्यहाँ चाहिँ उनले विषय बनाएको देखिन्छ।
अर्को उहाँले भन्नुभएको छ कि म समृद्धिको ढोका खोल्न आएको हुँ, हल्लाको पछाडि नलाग्नुहोस्।
सत्य कुरा यही नै हो। हिजोकोलाई धेरै हल्ला गरे, घर घरमा ग्यासको कुरा गरे, पाइपबाट ग्यासको कुरा गरे, सिलिन्डर फेजको अन्त्य गरिदिन्छु, अब त्यो सिलिन्डरको डल्लो बोकेर हिँड्न पर्दैन, ट्याक्क चाहिँ सुई दिप थिच्ने, सुई थिचेपछि कति मन लाग्छ ग्यास प्रयोग गर्ने भने हल्लै हल्ला। हेर्नुहोस्, रेल आउँछ भने हल्लै हल्ला, पानी जहाजको कुरा गरे हल्लै हल्ला, कति हल्ला गरे कति हल्ला गरे। तर अहिले रासोपाको सरकार जो छ उसले आम जनताको विश्वास जितेर 182 सिटको पार्टी, त्यसमाथि पनि रवि लामिछानेको इमान र बालेन्द्र शाहको त्यो प्रतिबद्धता जो यहाँ फ्युजन भयो, त्यस पछाडि यो परिस्थिति सिर्जना भएको छ। त्यही गर्दा उनले यो विकासको चाहिँ ढोका खोल्न आएको कुरादेखि लिएर अस्तिका निर्वाचनहरूमा विदेशमा भएका नेपालीहरूले मतदान गर्न पाएनन्, त्यो ठुलो चाहिँ तपाईँ पश्चातापको विषय छ। हेर्नुहोस्, मलाई पनि दैनिक रूपमा विदेशमा भएका नेपालीहरूले पटक पटक भनेका हुन्छन् कि होइन। एकजना स्पेनमा हुनुहुन्छ साथी, पटक पटक चाहिँ सुझाव सल्लाह, अलिक पढे लेखेकै हुनुहुन्छ, राम्रो समयसम्म व्यापार व्यवसाय गरेको, उहाँले पटक पटक सुझाव सल्लाह लेखेर पठाउनुहुन्छ क्या मलाई होइन, चाहिँ बलबहादुर कार्की भन्नेले। उहाँले त्यो सुझाव सल्लाह लेखेर पठाइरहँदाखेरि वास्तवमा उहाँको शरीर स्पेनमा छ, व्यापार व्यवसाय स्पेनमा गर्नुहुन्छ, तर उहाँको सम्पूर्ण चाहिँ ध्यान चाहिँ नेपालप्रति छ के, माया चाहिँ नेपालप्रति छ, त्यो देखिया छ होइन। उहाँले पनि मलाई के भन्नुभएको थियो भन्दा कि हामी प्रवासमा भएका नेपालीहरूको निमित्त मतदानको अधिकारको निमित्त तपाईँले बोलिदिनु पर्यो। हेर्नुहोस्, अब हामी एकै मत हाल्नको निमित्त लाखौँ खर्च गरेर आउन सक्दैनौँ होइन, व्यापार व्यवसाय गरेका छौँ, त्यो छुट्टी पनि मिल्दैन, कतिपय रोजगारी छ त्यो छुट्टी पनि मिल्न सक्दैन। त्यस कारणले गर्दाखेरि दूतावास मार्फत चाहिँ मतदानको अधिकार प्रयोग गर्ने अधिकार चाहिँ हामीलाई अबको यो सरकारले होइन, जो नेपाली जनताले आशा र भरोसा गरेका व्यक्तिहरू मिलेर बनेको पार्टी छ, अनि बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, रबि लामिछाने पार्टी सभापति हुनुहुन्छ, उहाँहरूलाई अहिले नयाँ पुस्ताको के छ चाहना, इच्छा, उनीहरूको चाहिँ आकाङ्क्षा त्यो पनि राम्ररी थाहा छ। अनि संसारका अरू देशका नागरिकले पनि, नेपालको मात्रै होइन नागरिक प्रवासमा भएको, अरू देशका नागरिक पनि प्रवासमा छन्, तर उनीहरूले त प्रवासैबाट विदेशी भूमिबाटै मतदान गर्ने व्यवस्था मिलाएको छ भने हामी किन सक्दैनौँ? त्यस कारण त अब स्पेनमा भएका ती साथीहरूले चाहिँ पटक पटक मलाई होइन, बलबहादुर कार्कीजीले पटक पटक चाहिँ 4 बुधे 5 बुधे चाहिँ म्यासेज पठाइरहनु भएको हुन्छ क्या। त्यो म्यासेजमा चाहिँ यस्ता कुराहरू होइन, अब पुरानालाई गाली गरेर होइन, अब पुरानालाई चाहिँ जहाँ छ ती छोडिदिने हो, नयाँ चाहिँ पुरानाले जति बिगारे बिगारे, अब उनीहरूलाई गाली गरेर धारे हात लगाएर होइन कि नयाँले चाहिँ नयाँ बाटो कोर्नुपर्छ। यस्तो किसिमको एकदम सकारात्मक सोचको साथ चाहिँ उहाँहरूको यस्तो मलाई चाहिँ सुझावहरू पनि आउँछ क्या। त्यस कारणले गर्दाखेरि वो यस्ता कुराहरूमा आज जो रबि लामिछानेज्यूले विदेशमा बसेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नको निमित्त हामी अब के गर्न सकिन्छ त्यो प्रविधि मैत्री बनाएर दूतावाससँग कोअर्डिनेट गरेर त्यो गर्छौँ। एनआरएनका साथीहरूसँग पनि सल्लाह गर्छौँ होइन, विदेशमा भएका अरू नेपालीहरूसँग सल्लाह गर्छौँ र उनीहरूले के के आफ्नो तर्फबाट सहयोग गर्न सक्छन् प्रविधिको क्षेत्रमा, अनि दूतावासले के गर्न सक्छ, विभिन्न ठाउँमा बुथ राखेर हुन्छ कसरी हुन्छ, त्यो मतदानको अधिकार चाहिँ कमसेकम अब प्रदेश र स्थानीय तहको निर्वाचनमा चाहिँ त्यो गराउन, अथवा आम निर्वाचन जो चाहिँ अब फेरि हुन्छ होइन, त्यो तपाईँको चाहिँ 5 वर्ष पछाडि त्यो आम निर्वाचनमा चाहिँ हो यो कुरालाई जोड दिनको निमित्त आज उहाँले जुन ढङ्गले आश्वस्त पार्नु भएको छ, वास्तवमा ठुलो देशको अथवा चाहिँ धेरै टाढाको देशको कुरा नगरौँ न, भारतैबाट पनि सबै आउन सक्दैनन् क्या मतदान गर्नको निमित्त होइन। अस्तिकै निर्वाचनमा पनि भारतैबाट पनि मेरो विचारमा 20-25% भन्दा बढी मतदान गर्न आउन सकेनन् होइन। अब उही दूतावासको चाहिँ सहकार्यमा दूतावासले त्यहाँ चाहिँ सबै व्यवस्थापन गरेर ठाउँ ठाउँबाट होइन, भारतका पनि चाहिँ तपाईँको चाहिँ 30-31 राज्यमा सबै ठाउँमा एक एकवटा बुथ बनाइदिएर त्यो ढङ्गले चाहिँ मत हाल्ने अधिकार सुनिश्चित गरिदियो भने त त्यो त धेरै सहज हुन्छ। हेर्नुहोस्, त्यसमा पनि अब स्पेनबाट नेपाल आउनु, अमेरिकाबाट नेपाल आउनु, अस्ट्रेलियाबाट नेपाल आउनु र अस्ट्रेलियाभित्रै बसेर होइन बरु एउटा स्टेटबाट अर्को स्टेटमा गएर होइन, अथवा हरेक स्टेटमा एउटा बुथ राखेर त्यो मतदान गर्न पाउँदाखेरि त खर्च पनि कम हुने भयो, उहाँहरूले 2-3 दिनको छुट्टीमा त्यो गर्न सक्ने स्थिति पनि भयो। त्यो कुरा आज रासपा सभापतिले भारतमा अहिले दिल्लीमा उहाँले सम्बोधन गरिरहँदाखेरि यो कुरा पनि आश्वस्त गर्नुभएको छ। अर्को कुरा चाहिँ जसरी हिजोका दिनमा 9-9 महिनामा, वर्ष वर्ष दिनमा, 1.5-1.5 वर्षमा, 2-2 वर्षमा होइन सरकार परिवर्तन हुने होइन, नेताहरू चाहिँ देशभित्रभन्दा पनि विदेश यात्रामा चाहिँ बढी चाहिँ तपाईँ रमाउने होइन, विदेश जाँदा पनि जम्बो टोली लिएर जाने होइन, एउटा प्लेनै भरेर जाने होइन, त्यो परिपाटी थियो। तर यसपालि रबि लामिछानेको दिल्ली भ्रमण हुँदाखेरि जम्मा 5 जनाको टोली थियो, उनको परिवारको सदस्यसहित श्रीमतीसहित जम्मा 5 जनाको टोली थियो होइन। यो त स्वाभाविक हो नि। तर हिजोका दिनमा त हेर्नुहोस् त चाहिँ तपाईँको 100, 125 होइन 150 जनाको जम्बो टोली जाने, अनि राज्यको ढुकुटी सकाउने, अनि डलरमा भत्ता खाने, अनि चाहिँ रिजल्ट चाहिँ के छ भन्दा हातमा लाए सुन्ने। हेर्नुहोस्, तर अब यो कुरा पनि उहाँले त्यहाँ सम्बोधन गरिरहँदाखेरि जो गर्नुभएको छ, उहाँले पटक पटक भनेको कुरा चाहिँ के हो भन्दा म बेमानको राजनीति गर्दिनँ। हेर्नुहोस्, बेमानको राजनीति गर्नु पर्यो भने म राजनीतिबाटै चाहिँ सन्यास लिएर बस्छु, तर देश र जनतालाई धोका दिने राजनीति चाहिँ मबाट हुँदैन।
यही कुराले नै मन छोएर आज प्रवासमै भएका पनि हेर्नुहोस्, रासोपाको जन्म हुनुभन्दा पहिला त प्रवासमा भएका नेपालीहरू त कि एमाले थिए कि काङ्ग्रेस थिए कि माओवादी थिए, होइन?
नभए कि स्वतन्त्र थिए, स्वतन्त्र पनि थियो होला।
अलिअलि मधेसवादी पनि थिए होला, होइन? अनि चाहिँ तपाईँको 30-40% स्वतन्त्र पनि थिए होला, 25-30%, होइन? अनि केही सङ्ख्यामा फेरि राजावादी पनि थिए, राप्रपालाई माया गर्ने पनि थिए, तर केही चाहिँ न्युट्रल तर देशभक्तहरू थिए, होइन? अब ती न्युट्रल देशभक्त लगायतका हिजोको एमाले, काङ्ग्रेस चाहिँ माओवादी राप्रपासँग जोडिएकाहरू पनि आज रासोपा, रवि, बालेन किन भनिरहेछ भन्नुहोस् त? हो यही उहाँहरूको विश्वसनीयताको कारणले गर्दा। र पहिलोपटक नेपालमा करिब 2/3 सरकार छ, यो सरकार चाहिँ 5 वर्ष जान्छ भन्ने त्यो चाहिँ मनमा आत्मविश्वास पनि एउटा। दोस्रो कुरो रबि लामिछाने वचनको पक्का भन्ने कुरो उनले प्रमाणित गरिहाले। हेर्नुहोस्, बालेन्द्र शाहलाई संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनाएर हेर्नुहोस् आफू थर्ड बेन्चमा बसेर पनि त्यो त्याग उनले गरिहाले। यतिको त्याग नेपाली काङ्ग्रेसमा चाहिँ गणेशमान सिंहले गरेका थिए। उनलाई राजाले तपाईँ प्रधानमन्त्री बन्नुहोस् गणेशमानजी भन्दाखेरि म भन्दा योग्य त किसुनजी छ, किसुनजीलाई बोलाउनु पर्यो महाराज भनेर भन्ने व्यक्ति गणेशमान हो। आज गणेशमानकै त्याग हेर्नुहोस्, गणेशमान इतिहासमा मन्त्री प्रधानमन्त्री केही पनि बनेनन्। हेर्नुहोस्, गणेशमानकै त्याग आज रबि लामिछानेले गरिरहेछन् भने अब यो बालेन्द्र शाहको पनि कामको पक्का देखिया छ। अहिले तपाईँ हामीले हेर्नुहोस् त, यो चाहिँ खोला किनारका सुकुम्बासी बस्तीहरू भत्काइसकेपछि अहिले पिच भइसकेको रहेछ, कोरिडोर अलिक खुल्ला छ। कालीमाटीमा गएर हेर्नुहोस्, कोरिडोर मजाले पिच भएर खुल्ला आनन्द त्यो बनाएको छ। हेर्नुहोस्, अब होल्डिङ सेन्टरमा बसेकाहरूलाई पनि व्यवस्थापन गर्ने कुरा भइरहेछ। अब त्यहाँ पनि बिस्तारै राजनीतिकरण सुरु भयो भन्ने सुनिएको छ, आजको समाचार हुँदा त्यो देखिन्छ, होइन? त्यहाँ चाहिँ सुकुम्बासीहरूले बैङ्क खाता खोल्न मानेनन् रे, होइन, लगायतका कुराहरू अहिले मिडियामा आइरहेछ। तैपनि रबि लामिछानेको यो आजको जुन धमाका देख्यो नि, होइन, त्यो टाइगर अभि जिन्दा है पाराको धमाकाले चाहिँ मेरो विचारमा अब यी पुराना भनिएका, होइन, चाहिँ खाइपाई आएका दलको अब टोकरी उठ्छ। अब मेरो विचारमा ओली, गगन थापाहरू अब चाहिँ यिनीहरूलाई छटपटी भइसक्यो, निन्द्रा पर्दैन अब यिनीहरूलाई।
अब रबि लामिछानेज्यू भारतमै हुनुहुन्छ, भोलि परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। अब रबि लामिछानेज्यू भारतमा भएपछि त्यो सम्बन्धलाई उचाइ दिनलाई जुन भूमिका खेलेपछि परराष्ट्र मन्त्रीको भ्रमण हुँदैछ, तर साथसाथै एउटा आशंका सबैले गरेका छन्, भारतले जुन हिसाबले राजकीय जस्तो अघोषित राजकीय सम्मान गरेको छ, त्यो हुँदै हुँदै गर्दा पनि हिजोको सिक्किमको इतिहास पनि अलिकति मान्छेले सम्झेका छन्, लेन्डुप दर्जेको कथा पनि भनेर आइरहेछ। यसमा चाहिँ कतिको सजग हुनुपर्छ?
हेर्नुहोस्, हामी जो कोहीलाई पनि देवत्वकरण गर्ने त्यो हाम्रो मनसाय छैन, त्यो गर्नु हुँदा पनि हुँदैन। हेर्नुहोस्, हामीले यो समर्थन गर्न सक्छौँ, तर छिट्टै देवत्वकरण गर्ने अनि छिट्टै दाना बनाइहाल्ने जो नेपालीको चरित्र छ, होइन, नेपालीहरू फेरि यस्तै चाहिँ रमाउँछन् क्या, यसमै रमाउँछन्। सगरमाथाको शिखरमा पुर्याइहाल्ने अनि चुचुरोमा पुगिसके पछाडि चाहिँ घचेटेर बेसक्याम्पमा झारिदिने, त्यो नेपालीको चरित्र छ। तर मलाई के लाग्छ भने हामीले सजग पनि गराउन पर्छ, सचेत पनि गराउन पर्छ, होइन? किन भन्दा कतिपयले अहिले तपाईँले भने जस्तै मैले सुनेँ, होइन, त्यो विभिन्न कथा हालेको पनि मैले सुनेँ, तर यो हुँदा हुँदै पनि अब अहिलेको नयाँ त्यसमाथि पनि रवि र बालेनलाई यो छुट त छँदै छैन, छँदै छैन क्या। हामी कति कुरा चाहिँ अहिले कमसेकम चाहिँ एउटा मेमोरीमा राखौँ भने ओली शेरबहादुर हेर्नुहोस्, दुईटा पार्टी, पहिलो दल र दोस्रो दल मिलेर सरकार चलाएका थिए। हेर्नुहोस्, करिब करिब चाहिँ तपाईँको चाहिँ 2/3 वरिपरिको सरकार थियो। हेर्नुहोस् है, त्यस्तो सरकार त छाँगाबाट खोसा जस्तो भयो। अहिले पनि मलाई विश्वास लागिरहेको छैन, यिनीहरूको धङधङ्गी नै छ कि क्या हो जस्तो लाग्छ मैले कहिले कहिले हेर्नुहोस् यसो सम्झिँदाखेरि। आज यिनीहरू हेलिकप्टरको पुछार समातेर भागेका, शेरबहादुर त देशै छोडेर भाग्न पर्यो, केपी शर्मा ओली पनि हिजो म्याउ गरेर कराइरहेको थिए, उनकै नेता कार्यकर्ताले पनि उनलाई विश्वास गरेका छैनन्, स्ट्याटस सबैको आउन थालेको छ। हेर्नुहोस् होइन, भनिसके पछाडि अब यो कथा दोहोरिन्छ। हेर्नुहोस्, त्यही गर्दा कसैले पनि शासकहरूले जनतालाई धोका दियो भने उसको नियति हेलिकप्टरको पुच्छर समातेर भाग्ने हुन्छ भन्ने नजिर छ। अब यो कुरालाई उहाँहरूले मेरो विचारमा राम्ररी मनन गर्नुभएको छ। हेर्नुहोस्, ओली, शेरबहादुर जस्ता, प्रचण्ड जस्ता उ बेलाका सुप्रिम कमान्डरहरू त होइन भाग्रे भागको परिस्थिति भयो भने अनि कसैले राष्ट्रघात गर्न सक्छ होला त? त्यसले गर्दा परराष्ट्र मन्त्रीको भारत भ्रमण मेरो विचारमा चाहिँ नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउने, हेर्नुहोस्, त्यो प्रयत्नको निमित्त हो होइन। अब के के भयो के के भएन भन्ने कुरा छरपट्ट आइ नै हाल्छ होइन। त्यो त हेर्नुहोस् पहिलाको जस्तो छैन, मिडियामा सिन्डिकेट छैन, हिजो जस्तो चाहिँ गोर्खापत्र पढेर चाहिँ समाचार थाहा पाउने जमाना होइन यो होइन। त्यस कारणले गर्दाखेरि अहिले त कतिपय कुरा त तपाईँ हामीले थाहा पाएनौँ भने एआईलाई सोधे पनि भनिदिन्छ, हेर्नुहोस् होइन। र विश्वसनीय सूत्र चाहिँ तपाईँको चाहिँ उसले खबर दिन्छ। भनिसके पछाडि पहिलो चरणमा राजसभा सभापतिले गएर सब वातावरण मिलाउनु भयो नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट उचाइमा लानको निमित्त। दोस्रो चाहिँ चरणमा चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाल जाँदै हुनुहुन्छ भोलि। त्यो हुँदाखेरि हामीले अपेक्षा गर्ने अहिले चाहिँ शङ्का भन्दा पनि शङ्का पनि थोरै थोरै गरौँ होइन, के यस्तो होला उस्तो होला सचेत गरौँ, शङ्का भन्दा नि सचेत गरौँ, शङ्का अहिले गरी नहालौँ होइन। जे हुन्छ राम्रोको निमित्त हुन्छ, जे हुन्छ देश र जनताको भलोको निमित्त हुन्छ, जे हुन्छ विकास लगायतका परियोजनामा साझेदारी कार्यक्रमकै निमित्त हुन्छ भन्ने कुरालाई अहिले हामीले मुख्य प्रायोरिटीमा दियौँ। अहिले हामीले शङ्का गर्ने भन्दा पनि हामीले सचेत चाहिँ बनाउनुपर्छ है। फेरि हेर्नुहोस्, त्यसले गर्दा सचेत बनाउने एउटा पक्ष, अर्को पक्ष सहयोग पनि गर्ने। हेर्नुहोस्, सम्बन्ध सुधारको निमित्त सहयोग पनि गर्ने, आफूले जानेका बुझेका कुराहरूलाई सरकारका प्रतिनिधिसँग, रासोपाका चाहिँ नेताहरूसँग भेटघाट गरेर सचेत गराउने, सुझाव पनि दिने र अर्को पक्ष चाहिँ दायाँ बायाँ होला है फेरि खबरदार भनेर खबरदार पनि गर्ने हो। किन भन्दा अब हामीले नै थोरै धेरै चाहिँ सहयोग गरेर नै आज रासोपा यो स्थानमा आएको छ। हेर्नुहोस्, यसमा खालि रासोपाका सांसदहरू, नेता कार्यकर्ताको मात्र भूमिकाले होइन, आम जनता, तपाईँहरू जस्तो मिडिया लगायतका चाहिँ हामी जस्ता व्यक्तित्वहरूले हामीले चाहिँ एकपटकलाई नयाँलाई हेरौँ भनेर एउटा चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ अहोरात्र अभियानै चलायौँ क्या। त्यो अभियानको रिजल्ट पनि यो हो। त्यो हुँदाखेरि बाहिर बसेकाहरूको पनि कुरा सुन्नुपर्छ, मिडियाले भोलि वाच गर्छ, मिडियाको पनि कुरा सुन्नुपर्छ, बौद्धिक बुद्धिजीवी वर्गहरूको पनि कुरा सुन्नुपर्छ, विभिन्न क्षेत्रका विज्ञहरू, सुरक्षा होइन, परराष्ट्र लगायतका विज्ञहरू, अर्थविज्ञहरूको कुरा पनि सुन्नुपर्छ। र यो सबै कुरा गरेर चाहिँ कमसेकम दुवै देशले जित्ने गरी अबको हाम्रो कुटनीति हुनुपर्छ। त्यही गर्दा एउटा देशले जित्ने अर्को देशले हार्ने त्यो कुटनीति चाहिँ अब संसारमा फेलर भएको छ। हेर्नुहोस् न, तपाईँ हामीले देखेका छौँ नि, अमेरिका इरानको कुराहरू छ, इजरायल प्यालेस्टाइनको कुराहरू के के भइरहेछ, मध्यपूर्वमा कसरी चाहिँ तपाईँको दिनदहाडे अहिले हेर्नुहोस् त, अझै चाहिँ तपाईँको चाहिँ अझै दोस्रो तेस्रो विश्व युद्ध हुन्छ कि भन्ने चाहिँ तपाईँको त्यस्तो किसिमको झझल्को आइरहेछ। हेर्नुहोस्, अझै पनि बमबारी गर्न छोडेको परिस्थिति छ नि, हिजो आजको परिस्थिति तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ। त्यस कारण संसारै अहिले यो द्वन्द्वको चपेटामा फसेको बेलामा हामी त गौतम बुद्ध जन्मेको देशको नागरिक हो। त्यो हुँदाखेरि हामीले कमसेकम शान्तिको नेतृत्व गर्नुपर्छ, शान्तिको प्रतीकको रूपमा चाहिँ नेपाल अगाडि बढ्यो भन्ने त्यो सन्देश विश्वव्यापी रूपमा दिन सक्नुपर्छ। त्यो हुँदाखेरि मलाई आशंका अथवा चाहिँ अहिले नै हामीले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र ती पार्टीका मन्त्री प्रधानमन्त्री प्रति लक्षित गरेर यस्तो होला उस्तो होला भनेर अहिले नै चाहिँ तपाईँको हामीले लेखाजोखा गर्ने भन्दा पनि अहिले सचेत गराउने र सुझाव दिने समय हो। सचेत र सुझाव दिने कुरामा हामी कोही कतै पनि दाहिने पनि गर्नु हुँदैन। हेर्नुहोस्, जस्तो छ त्यस्तो कुरा जस्ता तस्तै जनतालाई भनिदिनुपर्छ। भोलि हाम्रै कारणले गर्दा पनि, हामीले धेरै देवत्वकरण गरेको कारणले गर्दा फेरि उनीहरू फेरि खस्किने स्थितिमा पुग्यो भने त्यसको थोरै बहुत हिस्सा हामीले पनि लिनुपर्छ। हामीलाई पनि चाहिँ बाटोमा हिँड्न गाह्रो पर्छ, चोक चौतारामा हामीलाई पनि हिँड्न गाह्रो पर्छ नि। त्यो हुँदाखेरि हामीले अहिले चाहिँ यो नकारात्मक कुरा नसोचौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ।
भारत पनि हिजोको सम्बन्धबाट पुनर्विचार गर्नको निम्ति तयार भएको कुरा आइरहेको छ। त्यति मात्रै होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले 2072 सालमा सङ्घीय संसदमा आएर त्यति बेला संविधान सभाको चाहिँ तपाईँको चाहिँ दोस्रो निर्वाचन पछाडि जति बेला चाहिँ नेपालमा संविधान बनाउने त्यो प्रकरणमा थियो होइन, त्यो ठाउँमा थियो नेपाल हो, त्यति बेला नेपालीमै सम्बोधन गरेर अनि हिजोका सन्धि सम्झौताहरू पुनर्वलोकन गर्नुपर्ने छ भने कहाँ कहाँ के के गर्नुपर्छ तपाईँहरूले ड्राफ्ट बनाउनुहोस् भनेका कुराहरू अहिले पनि हिजोको भेटमा पनि रवि लामिछानेले सम्झाएको कुरा छ। 1950 को सन्धि, 1816 का सन्धिका कुराहरू होइन, सिमानाका कुराहरू, अरू चाहिँ आर्थिक कनेक्टिभिटीका कुराहरूको सन्दर्भमा के छ तपाईँहरूको राय होइन, त्यसलाई लिस्टेड गर्नुहोस् हिजो पनि भन्नुभएको छ होइन। मैले पाएको सूचना अनुसार हिजो पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले मैले 72 सालमा यही कुरा भनेको थिएँ 71-72मा होइन, अहिले पनि यही भन्दैछु कि तपाईँहरूको त्यो मन कहाँनिर दुख्या छ र त्यो मन दुखेको, चित्त दुखेको विषय के के हो त्यो चाहिँ तपाईँहरूले लिस्ट बनाएर ल्याउनुहोस्, संवाद गरौँ होइन, टेबलमा बसौँ, संवाद गरौँ र संवादबाट समाधान खोजौँ। अहिले पनि भारतको कुरा त्यही छ भनिसके पछाडि अब हामीले अहिले नै दारा किटेर हुन्छ त, हामी त दुईटा देशको बिचको मुलुक छौँ होइन, हामीले बुद्धि पुर्याउन सकेको ठाउँ खण्डमा, कूटनीति राम्रो ढङ्गले अगाडि बढाउन सकेको खण्डमा त दुईटा छिमेकीहरूको विकास चुइँदा पनि हामी हराभरा हुनुपर्ने हो। तर हिजोका शासकहरूले त्यो गरेनन्। किन भन्दा अब 8 फेलका होइन चाहिँ तपाईँको 10 फेल यस्ता यस्ता चाहिँ मन्त्री प्रधानमन्त्रीहरू हुन्थे, यिनीहरूको बुद्धि नै पुग्थेन होइन, यिनीहरूलाई खालि पद चाहिन्थ्यो, 2 पटक 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री चाहिन्थ्यो, देश भन्ने कुरा भाँडमा जाओस् भन्ने थियो, जनता भन्ने कुरा भाँडमा जाओस् भन्ने हुन्थ्यो होइन, पासपोर्ट बनाउने विदेश लखेट्ने भन्ने यिनीहरूको चाहिँ त्यो तरिका थियो हिजोको दिनमा। उनीहरू जनता कल कारखाना बेच्ने, जनतालाई पासपोर्ट बेच्ने हेर्नुहोस् र विदेश पठाउने होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरा अथवा यो युगबाट चाहिँ हामी दोस्रो युगमा प्रवेश गर्नुपर्छ र त्यसको निमित्त चाहिँ परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण सफल हुन्छ र सफल बनाउनु पर्छ। अहिले शङ्का नगरौँ, अहिले सहयोग गरौँ र सचेत पनि गरौँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।